माया यस्तो चिज हो जसलाई माया गरिन्छ, उसले गरेका गल्तीलाई पनि माया गरिन्छ। त्यही भएर त उसलाई छोड्न अनि सम्बन्ध तोड्न भन्दा पनि उसको कमी कमजोरीलाई माया गर्न पुगिँदो रहेछ। नमस्कार दर्शकवृन्द, हिट कि फ्लपको आजको हाम्रो एपिसोडको गेस्टहरू पनि एकअर्काको मायामा हुनुहुन्छ रे। खास यो फिल्म चलाउनको लागि मात्रै गरिएको फन्डा हो या वास्तवमै उहाँहरू एकअर्काको प्रेममा हुनुहुन्छ? आउनुहोस् उहाँहरूबाटै क्लियर हौँ। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you so much, धन्यवाद।
नमस्कार।
फ्युचरमा कपाल हुने चान्सेस कतिको छ?
त्यो फ्युचर त्यो त ज्योतिषलाई देखाउनुपर्छ अथवा कि त समय कुर्नुपर्छ फ्युचरको लागि।
नो ज्योतिषले भनेको आफूलाई थाहा हुन्छ नि त, हामी कुन हाम्रो रिलेसनलाई चाहिँ कतातिर मोड्ने भन्ने त्यस्तो केही छैन। पक्का हो?
पक्का
यो र्युमर लाइक यो चाहिँ हल्ला चाहिँ के हो त?
हल्लै हो,
हल्लै हो।
हल्ला चाहिँ हल्लै हो।
हल्लै हो, हल्ला चाहिँ हल्लै हो।
म डाइलग दिन्छु, यस्तो स्विट वेमा हजुरले हाम्रो श्रद्धाजीलाई प्रपोज गर्नुपर्छ होइन, मैले भनेको डाइलग फ्लो गरेर हुन्छ।
ए हेरौँ, सुनौँ न के रहेछ डायलग।
ल दुवैजनालाई दिन्छु, कसको या कसको स्विट हुन्छ हाम्रो दर्शकले चाहिँ कसले कसलाई प्रपोज गरेको बढी रुचाउनुहुन्छ, त्यो चाहिँ नेचुरल लाग्यो हाम्रो अडियन्सलाई, कसले प्रपोज गरेको चाहिँ बाई हार्ट लाग्यो होइन, त्यो चाहिँ अडियन्सले भन्नुहुन्छ, अडियन्सले त्यसको रेस्पोन्स दिनुहुन्छ।
प्रपोज दुवैजनाले एकअर्कालाई प्रपोज गर्नु पर्यो।
म चाहिँ डाइलग दिन्छु। पहिला श्रद्धाजीबाट जाउँ अनि त्यसको रेस्पोन्स। आकाशबाट तारा झर्दा मागेकी हुँ, ठिक छ? आकाशबाट तारा झर्दा मागेकी हुँ तिमीलाई, पछि आँखाबाट आँसु झार्दै मूल्य चुकाउन नपरोस्।
वाह, को हो यो डायलग राइटर? तपाईँ आफै?
या छ, I will give you सँगै।
यसको रिप्लाई चाहिँ छैन भन्नु त, यो सँगै गरौँ न त।
ओके, हामी बिचको सम्बन्ध मजबुत तब बन्छ जब हामी दुई आपसमा हृदयको भावनाले बाँधिन्छौँ, न कि आवश्यकताको डोरीले।
तपाईँको ल परेको छ, हाम्रो त छैन।
आकाशबाट तारा झर्दा मागेको तिमीलाई, पछि आँखाबाट आँसु झर्दै मूल्य चुकाउन नपरोस्। के रियाक्सनै छैन, के हो यस्तो ब्ल्याङ्क रियाक्सन के?
अब कस्तो हो? मैले अहिले झन् अघि मैले दाइलाई झन् भनेको यस्तो मोमेन्ट बनाउनुपर्छ दाइ त्यो।
के चाहिँ अब भयो त नि, अब मेरो पाला
ल अब हजुरको ल
ल तिम्रो पालो,
होइन।
ल
ल
के अरे मेरो डायलग चाहिँ, हामी बिचको सम्बन्ध तब मजबुत हुन्छ जब हामी एकअर्का बिच हृदयको भावनाले जोडिन्छौँ, न कि आवश्यकताको डोरी।
रेडी।
फिल्ममा प्रपोज गर्न पाउनु भएको थिएन, आज प्रपोज गर्नुभयो।
आकाशबाट तारा झर्दा मागेको तिमीलाई, पछि आँखाबाट आँसु झरेर मूल्य चुकाउन नपरोस्।
हो, तर हामी बिचको सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी एकअर्कासँग हृदयको भावनाले जोडिन्छौँ, न कि आवश्यकताको डोरी। प्रमिस गर, आजदेखि मलाई छोडेर कहीँ जानु,
कहीँ जानु
तिम्रो आँसुलाई म कहिले आँखाबाट बग्न दिन्न। विश्वास छ म माथि?
आँसु नै क्या बुझ्नुभएको?
विश्वास छ? के पसिना हो भाइ।
भन्नुभएको थियो यस्तो यस्तो देऊ ल यहाँ प्रपोज गर्छु भन्नुभएको थियो।
श्रद्धा, यो रातो गुलाब हो, यो देख्दाखेरि जति सुन्दर छ त्यति नै सुन्दर तिमी छौ।
हजुर देखिरहेको छु।
एमा छ श्रद्धा, तुलसी घिमिरे, साम्राज्ञी, शिल्पा, नवल नेपाल। ठिक छ। अब उहाँहरूलाई केसँग जोडा मिलाउने अप्सन छ हजुरको। मेरो लागि केही होइन, मेरो लागि एकदम खास अनि काम गर्न सजिलो, एटिट्युड अलिक बढी छ, ट्यालेन्टेड पर्सनालिटी, अब सँगै काम गरिँदैन होला। कसलाई केसँग जोडा मिलाउनु? लाइक श्रद्धाको लागि के जोडा मिलाउनु?
काम गर्न सहज।
काम गर्न सजिलो, ओके छ, काम गर्न सजिलो भनिसक्यो त।
अप्सन छ कि छैन? मैले यतिकै भने हेर्दा
तुलसी घिमिरे,
के के अप्सन छ?
मेरो लागि केही होइन, मेरो लागि खास, काम गर्न सजिलो, एटिट्युड अलिक बढी छ, ट्यालेन्टेड पर्सनालिटी, अब सँगै काम गरिँदैन होला।
तुलसी सरलाई चाहिँ मैले तपाईँहरूको अप्सनभन्दा पनि माथिको लेभलको शब्द खोज्छु होइन, किनकि मेरो चलचित्र क्षेत्रमा एउटा एज अ लिड एक्टर चाहिँ मलाई डेब्यु गराउनु भएको थियो त्यतिखेर कि जतिखेर म चलचित्रहरूको खोजीमा थिएँ। त्यो डेब्यु चलचित्र एज अ हिरो चाहिँ मैले आफूलाई आफ्नो ड्रिमलाई देखेको चाहिँ दर्पण छाया 2बाट थियो। त्यही भएर तपाईँहरूको शब्द अलिकता लो नै जान्छ, किनकि मेरो लागि एक किसिमको चाहिँ फादर नै बनेर आउनुभएको थियो, एज अ गार्जन, अभिभावक, चलचित्र क्षेत्रमा चाहिँ उभ्याएर चाहिँ ल अब चाहिँ गर्न सक्छ पुष्प भनेर चाहिँ त्यसरी राख्नुभएको उहाँ त्यो व्यक्ति हो मेरो लागि चाहिँ।
साम्राज्ञी,
साम्राज्ञी मोर कम्फर्टेबल,
शिल्पा।
राम्री हिरोइन
राम्रीको अप्सन छैन जोडा मिलाउन।
राख्नु नि त।
नवल नेपाल।
मेरो लागि एकदमै खास भन्नु।
उहाँ चाहिँ खास नै हो, उहाँ चाहिँ खास नै हो, खासभन्दा पनि एकदम ट्यालेन्टेड पनि, खास पनि, मेरो आदरणीय प्रिय दाई,
कस्तो सिकाउने हो खास। शिल्पा।
राम्रो साथी।
हाम्रो श्रद्धाजीलाई
हजुर, त्यस्तै होला होइन अप्सन, त्यस्तै छ।
त्यस्तै छ। ल, पल्सा, अनमोल केसी, पुष्प खड्का, कृष्णलीला। फिल्मी करियर सकियो अनि ट्यालेन्टेड पर्सनालिटी, प्रोफेसनल लाग्छ अनि काम गर्न कम्फर्टेबल छ, फेरि पनि सँगै काम गर्न मन छ अनि बढी सम्भावना बोकेको कलाकार, जीवनको अमूल्य पार्ट र असाध्यै प्रिय। हजुरलाई पल्सा के को लागि फिट छ?
प्रोफेसनल लाग्छ।
प्रोफेसनल लाग्छ पल्सा। ओके। अनमोल केसी,
भेटेर त चिन्ने हो, बुझ्ने हो नि त होइन, भेटेकै छैन कसरी भन्नु म अप्सन के भन्नु त अनि।
यति गेस गरेर भनिदेऊ न त।
Talented personality,
Pushpa Khadka
फेरि पनि काम गर्न मन छ।
हो। पुष्प दाई भनिन्छ नि त, गीत पनि छ है, सोचे झैँ जिन्दगी रहेनछ। हजुरको हकमा चाहिँ सोचे झैँ जिन्दगी कति पर्सेन्ट चाहिँ छ?
सोचे चाहिँ जिन्दगी, सोचे चाहिँ जिन्दगी चाहिँ हुँदैन, तर जिन्दगी बनाउन चाहिँ सकिन्छ।
सोचे चाहिँ हुँदैन भन्नु र बनाउन सकिन्छ भनेर त सोचेर बनाउने होइन र यस्तो बनाउँछु भनेर
सोचे चाहिँ जिन्दगी हुँदैन र सोचे चाहिँ जिन्दगी बनाउन सकिन्छ भन्नुमा धेरै फरक छ।
हुँदैन।
हुँदैन भन्नुभयो भने सोचे चाहिँ जिन्दगी भनेको कहिलेकाहीँ इन्सिडेन्टहरू समयले घटाउने घटनाहरू हुन्छन् होइन, तर जीवन जिउन बाध्य हुन्छ। तर कुन जीवन जिउने भन्ने कुरा त्यो हाम्रो हातमा हुन्छ, हाम्रो हकमा हुन्छ। यो फिल्डको जीवन, यो एउटा कलाकारिताको जीवन म जिउँछु भनेर मेरो हकमा आएको हो नि त। कसैले आएर यसो जादुको छडी उ गरेर बुर्र आएर बुर्रोभित्र त आएको होइन नि त म। यो मैले मेरो चोइसको जिन्दगी हो, त्यो भएर मैले जिराखेको छु। मैले जिउन चाहेको जिन्दगी मेरो हातमा छ नि त। कर्म गरेपछि चाहिँ मेरो कर्ममा डिपेन्ड हुन्छ त्यो भनेर।
यो क्षेत्रमा हजुर कति वर्षदेखि?
7-8
7-8 वर्ष। यो बिचमा चाहिँ कस्तो एकचोटि लाइक त्यो फ्रस्ट्रेट भएर ह्या तेरिका ह्या भन्ने खालको त्यस्तो एकदम मन दुखाइ भएको रुनेसम्मको दिन आएको त्यस्तो कुनै पल छ?
पल छ नि साथी हो मेरो।
मिस गर्नुभयो।
अनि यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ केही समय स्ट्रगल गर्नु परेको थियो, अझै बढी हार्डली होइन। आइसकेपछि त त्यति स्ट्रगल गर्नु परेन, काम गर्न थालेपछि कन्टिन्यू एउटा कामले अर्को काम, अर्को कामले अर्को काम भनेर त्यो कनेक्ट हुँदै एकअर्कालाई बुस्ट गर्दै चाहिँ यहाँसम्म आइएको छ। स्ट्रगल त अझ जारी नै छ।
हाम्रो सोको नाम चाहिँ हिट कि फ्लप हो। पुष्प दाई कस्तो मिठो बोलिसिन्छ नि त होइन, उहाँबाट एकदम त्यो अलिकति व्याख्यात्मक हिसाबले नै मैले सुन्न चाहेँ। हजुरको बुझाइमा चाहिँ हिट केलाई भन्ने, फ्लप केलाई भन्ने, चाहे त्यो म्युजिक भिडियो होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो फिल्म होस्, हाम्रो यो चलचित्र इन्डस्ट्रीभित्रको कुरा गर्नुपर्दा चाहिँ हिट चाहिँ केलाई मान्ने होला?
यो एउटा क्रिएटिभ फिल्ड हो होइन, यो एउटा क्रिएसन हो। यो क्रिएसन चाहिँ हामीले चाहिँ के को लागि बनाएको हुन्छ भने मासको लागि बनाएको हुन्छ, दर्शकका, जसले चाहिँ धेरैभन्दा धेरै दर्शकहरू चाहिँ समेट्न सक्यो त्यसलाई चाहिँ हामी चर्चित भन्छौँ र हिटको रूपमा लिन्छौँ। जुन चाहिँ कि त्यसको उद्देश्य नै धेरैभन्दा धेरै पब्लिक कहाँ चाहिँ जाओस् भन्ने हुन्छ नि त, मन पराइदिउन्, हेरिदिउन्। अब यो चलचित्र क्षेत्र एउटा व्यवसाय पनि हो, गीत सङ्गीत एउटा सृजना हो, एउटा साधना हो। त्यो चिजले चाहिँ जब न्याय पाउँछ र कसै मान्छेहरूलाई चाहिँ कुनै क्रिएसनले चाहिँ बदल्न सक्छ। कतिपय गीत सङ्गीतमा चाहिँ एउटा यत्तिकै एउटा काम मात्रै होइन, यो भनेको चाहिँ एउटा सृजना हो जसले चाहिँ मान्छेहरूलाई चाहिँ त्यो जिउन पनि सिकाउँछ क्या। कहिलेकाहीँ गीत सङ्गीत सुन्दाखेरि चाहिँ हामी त त्यो फिलिङ्सले चाहिँ एकैछिनमा मुडै चेन्ज गराइदिन्छ नि, त्यो अनुभव छ कि छैन? छ कि छैन अनुभव? हुन्छ नि।
अनुभव छ, अब फिल्म खेल्ने तयारीमा छ।
गीत सुन्दाखेरि होइन, गीत सुन्दाखेरि चाहिँ होइन, गीत सुन्दाखेरि चाहिँ एकैछिनमा एउटा स्याड सङ सुन्नासाथ कस्तो फिलिङ्समा लिन्छ नि एकदम डिप कहिलेकाहीँ, अन्त एकैछिनमा त अर्कै मुड बनाउँछ नि।
अर्कै हुन्छ।
ऊ त्यो ताकत भएको चिज हो क्या। त्यो चिजले बाँच्छ भने चाहिँ त्यो भ्याल्यु ठुलो कि जुन चाहिँ चर्चा पाएको चिजको र जसले पैसा बढी कमाएको भ्याल्यु ठिक भन्ने कुरा हुन्छ क्या, त्यो चिज हुन्छ।
हो, मैले हजुरले एक्ज्याक्टली यही सोधेको। मैले हिट कि फ्लप, कुन चिज हिट कुन चिज फ्लप भन्ने हकमा चाहिँ के भनेको भने पैसा चाहिँ करोडौँ, 4 करोड 5 करोड भनौँ न, करोडौँ लगाएर बनाएको चिजलाई हिट भन्ने कि भ्युज धेरै गएको हिसाबमा हिट भन्ने कि?
तपाईँले फेरि प्रश्नमा धेरै कन्फ्युज छ तपाईँको चाहिँ, मैले भन्न खोजेँ आन्सर फरकै छ होइन। तपाईँले चाहिँ यदि त्यति मात्रै भन्न खोज्नु भएको हो भने चाहिँ पैसा कमाएर उ गरेकोमा भन्नुभयो भने यो जस्तै यो क्षेत्रमा चाहिँ यदि यो व्यवसाय हो, तपाईँको आन्सर तपाईँको क्वेसन अनुसार यो व्यवसाय हो, व्यवसायमा लगानी हुन्छ भने त्यो लगानी चाहिँ यदि प्रोफिटमा आयो भने चाहिँ त्यसलाई चाहिँ सक्सेस भनिन्छ र हिट भनिन्छ, सिधै कुरा। यदि पैसा कमाएन भने त्यसलाई चाहिँ फ्लप नै भनिन्छ।
बिजनेस पर्सपेक्टिभबाट चाहिँ भनेको।
तपाईँले जुन चाहिँ भ्युजको यताउता भन्नुभयो नि, त्यो चिजमा चाहिँ यदि लगानी उठाउँछ भने त्यो प्रोजेक्ट कुनै पनि सेक्टरमा, या चलचित्र क्षेत्र होस् या अरू मेडिकल सेक्टर होस्, अरू जुनसुकै भए पनि यदि प्रोफिट कमाउँछ भने त्यो हिट हो, त्यो सक्सेस हो।
त्यो हिट हो। मैले चाहिँ के भन्न खोजेको भने जस्तै कुनै मुभी चाहिँ कति लगानी गरेर बनाएको छ अरे, त्योभित्रको कथावस्तु नै राम्रो छ होइन, एकदमै ल एउटा इन्डस्ट्रीको मान्छेले हेरेर बस्दा त्यो इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम उत्कृष्ट छ, सर्वोत्कृष्ट छ, तर दर्शकसम्म चाहिँ पुगेन, दर्शकको पहुँचै पुगेन भनौँ, दर्शक हलसम्म हेर्न आएनन्, त्यो चिज हेरेकै हुँदैन, मूल्याङ्कन कसरी गर्ने? अब त्यसलाई हिट मान्ने कि नमान्ने?
म भनौँ, म भन्छु ल। यसको चाहिँ हरेक व्यक्तिले हेर्ने नजरिया चाहिँ अलग नै हुन्छ होइन। Different people have different thinking भन्छ नि हामीले। सो तपाईँलाई मन परेको चिज मलाई मन नपर्नु सक्छ, मलाई मन परेको तपाईँलाई मन पर्नु सक्छ। सो एउटा फिल्म बनाउँदाखेरि पनि उसलाई मन पर्यो अरे होइन, मलाई मन परेन, त्यसलाई त्यसरी चाहिँ हुन्छ कि त्यसलाई हिट र फ्लप भन्नु मिल्दैन खास भन्नुपर्दा।
कुन आधारमा भन्ने कुरा चाहिँ मेन हुन्छ।
कुन आधारमा
कुनै चाहिँ
अब
भन्यो, पैसाको आधारमा चाहिँ उसले भनेको आन्सर भयो।
पैसाको आधारमा चाहिँ धेरै पैसा कमाइदिन्छ, तर त्यही चलचित्रहरू दर्शकहरूले त्यति रुचाइदिएको हुँदैन, दिल छुएको हुँदैन, मन परेको हुँदैन, त्यस्तो फरक।
छवटा मुभीमा चाहिँ हजुरको नजरमा अलिकति बढी हिट चाहिँ कुन हुन्छ अथवा हो जस्तो लाग्छ?
मेरो लागि हिट चाहिँ अब छवटा भन्ने कृष्णलीला पनि ऊ हुन्छ होइन, काउन्ट हुन्छ। कृष्णलीला काउन्ट गर्ने भने योभन्दा अगाडि विशेष चलचित्रमा चाहिँ मैले राख्न सक्छु। बरु विशेष चलचित्रमा मैले मेरो लागि फर्स्ट अझै पनि थियो, जुन चाहिँ मैले पहिलो पटक चाहिँ ठुलो क्यामेरामा ठुलो पर्दामा आफूलाई देखेको थिएँ। जुन चाहिँ चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि नै मैले ठुलो पर्दामा चाहिँ मेरो अनुहार आउनुपर्छ है भन्ने त्यो थियो विशेष अझै पनि। अनि त्यसपछि चाहिँ विशेष मेरो लागि चाहिँ मङ्गलम थियो, अनि अहिले चाहिँ मारुनी पछि चाहिँ कृष्णलीला छ मेरो लागि विशेष चलचित्र।
म्युजिक भिडियो त्यस्तो कुनै म्युजिक भिडियो कति जति गर्छ होला हजुरले?
म्युजिक भिडियो 1200-1300 जति चाहिँ पुग्यो होला।
सम्झिन याद पनि कुन सम्झिने भनेर ठ्याक्क भन्दा त आउँदैन होला है। अलिक हिट यो चाहिँ अलिक बढी चाहिँ लाइक अलिक चर्चामा आएको, सबैको मन मस्तिष्कमा मुखमा झुन्डेको भन्ने चाहिँ कुनै त्यस्तो
छैन, अब त्यत्रो उसमा झुन्डिँदैन होला त, झुन्डेको छ थुप्रै छ जस्तै होइन
कुन चाहिँ होला त हजुरले ठ्याक्कसँग हजुरकोमा चाहिँ कुन झुन्ड्यो त?
त्यो गलत समय थियो, समय
ल
गलत थियो तर माया त माया नै थियो।
गलत थियो, तर माया त माया नै थियो।
यो अस्ति भर्खरै शिवानी मोक्तानजीले गाउनुभएको हो, यो त भर्खरको। मेरो करियरमा टर्निङ पोइन्ट ल्याएको, सबैले सुनेको मन पराएको छ पिउँदिन भन्दा भन्दा
ल हजुरलाई अहिले मैले यो
पिउँदैन भन्दा भन्दै।
पिलाए साथी, पिउँदिन भन्दा भन्दा पिलाए साथी, दुनियाँ बेग्लै छ, त्यो मान्छेले हेरेको हेरै छ, लोभी आँखा, त्योहरू म्युजिक भिडियोहरू थुप्रै छ।
ओके, हाम्रो श्रद्धाजीको त दोस्रो मुभी है,
हजुर, डेब्युको हिसाबले चाहिँ दोस्रो हो, तर दर्शकहरूको लागि चाहिँ फर्स्ट नै हो।
अर्को चाहिँ कहिले आउने तयारीमा छ?
थाहा नै छैन, त्यो हाम्रो डिरेक्टर प्रड्युसरहरूलाई सोध्नुपर्छ।
थाहै छैन। ओके, अब हाम्रो अर्को सेगमेन्टतिर लागौँ।
ओके, राइट, मलाई
Anmol out of 10 how much?
100
भन्नु खोजेँ 10।
ल ओके, मैले बुझेँ।
ल 10 नै भयो।
प्रदीप खड्का।
9.5
हाहा। पल्सा।
9.5
आकाश श्रेष्ठ।
9.5
पुष्प खड्का।
1000
100 100 होइन, अब भन्नु चाहिँ त्यही होइन त? ल ओके, श्रद्धाजी।
हजुर,
Shilpa Pokharel.
Look wise 8,
Looks wise yeah. Samragi Rachel Lakshmi Shah.
8.5,
Okay, Shraddha Chhetri.
1 lakh.
1 lakh.
Sampada Baniya.
8,
Okay, Sahara Karki.
8.
8। Okay.
हाम्रो सेगमेन्टको नाम चाहिँ फर्स्ट 10 सेगमेन्ट। मैले त्यो वर्ड लिँदाखेरि हजुरलाई पहिलो दिमागमा जे आउँछ त्यही भन्नु पर्यो हजुरले। पहिलो प्रेम,
आमा।
पहिलो तर सुधार्नै नसकिने गल्ती,
मैले पढाइ छोडेको,
पहिलो झुट
पैसा चोरेको बुवाको।
कसको, अनि के भन्नुभयो?
पुरा डिटेलमा चाहियो त्यहाँ, यसो त्यहाँबाट शब्दहरू झर्छ भन्ने जस्तो डिटेलमा।
बुझ्न मन लाग्छ।
म सानो छँदाखेरि चाहिँ घरबाट चाहिँ पैसा चोर्थेँ म। पहिलो झुट चाहिँ म पैसा चोरेछ अनि छैन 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 छैन, अनि त्यसपछि त्यो पैसा चाहिँ सकिसकेको हुन्थ्यो कि साथीहरूसँग गएर खाएर। त्यो
पहिलो सफलता,
पहिलो सफलता मेरो एसएलसी,
पढाइपछिको करियरको हिसाबमा, कामको हिसाबमा चाहिँ कुन कुन चिजलाई पहिलो सफलता मान्नुभयो?
पहिलो म्युजिक भिडियो
कोसँग थियो?
हाम्रो रिचा सिंह ठकुरी उहाँ हुनुहुन्थ्यो, हेमन्त शर्मा दाईको गीत र आलोक सरको चाहिँ निर्देशन।
असफलता
असफलता अहिलेसम्म महसुस गरेको छैन मैले।
भनेको ट्राई गरेको थिएँ अलि आफूले बुझ्ने भएपछिको पहिलो पिटाइ खानु भएको छ कसैबाट?
बुझ्नु भयो, साथीहरूको उसमा सङ्गतमा चाहिँ कतै खाइएको हुनसक्छ।
ग्याङ फाइट होलीमा?
होली ग्याङ फाइट,
केटीहरूलाई त होइन।
होली होइन केटीहरूको फाइट होली।
ओके। आफू बुझ्ने भएपछिको पहिलो रुवाई,
बुझ्ने भएपछिको त अब म बुझ्ने कहिले भएँ भन्ने नै मलाई थाहा छैन होइन, तर पहिलो रुवाई चाहिँ जब म घरबाट बाहिर निस्केँ, I mean त्यो पढ्नको लागि चाहिँ, त्यतिखेर घर मिस भएर चाहिँ रुएको याद छ मलाई।
पहिलो डर जुन मनमा यस्तो एकदम बेसरी गरेको छ, यस्तो थियो है त्यो बेलामा, यो चिज थियो अनि एकदम डर थियो भन्ने।
पहिलो डर चाहिँ मलाई मेरो बचपना त्यो टाइममा चाहिँ मलाई डर याद छ। मलाई चाहिँ त्यो डर जुन चाहिँ मेरो अहिले पनि गएको छैन। बुवा चाहिँ मसँगै बस्नुहुन्थ्यो, नाइट जब थियो, मम्मी यता नेपाल आइसक्नु भएको थियो, अनि त्यो घरमा चाहिँ म मात्रै हुन्थेँ कि होल नाइट एक्लै सुत्नुपर्ने होइन। अनि त्यो नाइट ठ्याक्कै अब कतिखेर सुतेको बेला चाहिँ थाहा नभयो भने चाहिँ यादै हुँदैन। अनि यसो हेर्दाखेरि चाहिँ यसो बेडमा छाम्छ त बुवा आउनुहुन्न, यसो भनेपछि बुवा कहाँ जानु जबमा, त्यहाँदेखि बिहानसम्म निन्द्रा पर्दैन मलाई डरले सबै।
भूतको डर।
सबै डर।
त्यो टाइममा चाहिँ अब मुभीहरू हेरिने, त्यो एक्सन फाइटिङ देख्न साथ पनि डर लाग्ने नि त, अनि त्यो भूतको यताउता सब याद आउने त्यति।
पहिलो कमाई।
पहिलो कमाइ 150
रियल्ली? केबाट आउँथ्यो 150?
त्यति मात्रै।
प्लिज प्लिज
मलाई भन ल अहिले।
अनि स्टेज प्रोग्राम म डान्समा चाहिँ कल्चरबाट चाहिँ स्टेज प्रोग्राम गरेको थिएँ मैले, सायद त्यो BICC हो कि राष्ट्रिय सभाघर हो,
150 दिएर पढाउने। बिछोड
अहिलेसम्म छैन। ए बिछोड छ, बिछोड भने चाहिँ म हाम्रो स्वर्गीय आलोक नेमाङ सरलाई चाहिँ सम्झन्छु।
हो। पहिलो प्रेम।
त्यस्तो याद हुने त्यस्तो खाले छैन के पनि। आमा बाबा फ्यामिली।
ओके। पहिलो सुधार्नै नसकिने गल्ती?
क्लास 12मा पढिनँ मैले राम्ररी,
पास हुनुभयो कि फेल हुनु?
पास त भएँ।
अनि पहिलो झुट?
पहिलो झुट त याद छैन, झुट त्यही मार्क्स फेल भएको छु भनेर सब्जेक्टमा एउटा फेल भएको थिएँ म, अनि मैले लुकाएर आफै साइन गरेर चाहिँ लगेको थिएँ। त्यो सिग्नेचर पेरेन्ट सिग्नेचर गर्नु लाउँछ नि, सो त्यसमा चाहिँ
घरमा झुट भन्नु फ्यामिलीसँग।
घरमा झुट भन्नुभएको थियो। अँ बाबालाई।
ओके। पहिलो सफलता?
सफलता कृष्णलीला
त्योभन्दा अगाडि कुनै चिजमा सक्सेस हुनुभएको थिएन र?
छ, तर म यसलाई भने त कृष्णलीला चाहिँ एकदमै स्पेसल हो नि त। यो कृष्णलीलाले गर्दा चाहिँ मास अडियन्सले मलाई चिनिरहेछ नि त, so this is my first success.
असफलता?
छैन त्यस्तो असफलता त
ले बुझ्ने भएपछिको पहिलो कुटाइ? बुझ्ने भइसकेको थिएँ यति बेला यो कारणले चाहिँ कुटाइ खाएको थिएँ है भन्ने त्यस्तो छैन।
हुँदैन। नाइ नाइ नाइ, छैन छैन।
पहिलो रुवाई बुझ्ने भएपछिको है फेरि।
पहिलो रुवाई बुझ्ने भए मलाई चाहिँ याद छ क्लास 12मै होइन, त्यो अलिकति कम पर्सेन्टेज आउँदाखेरि चाहिँ म एकदम त्यो हुन्छ नि त्यो डिप्रेसनमा गएको जस्तो धेरै सोचेर त्यो अँधेरो रुम बनाएर सुतिराख्ने कि। अनि त्यो मेरो त्यसमा चाहिँ 62% मात्रै आएको थियो मेरो चाहिँ होइन, आउट अफ 100। क्लास 12मा मैले ह्युम्यानिटिज लिएको थिएँ अनि मैले दुईवटा सब्जेक्टमा फेल पनि भएको थिएँ म, तर ओभरअल चाहिँ पास भएँ। तर अब त्यति बेला के थियो भने 80% आएन भने कुनै कलेजले एडमिसन लिँदैन भनेर थियो कि। अनि त्यही सोच्दा सोच्दा ला मेरो एडमिसन हुँदैन ला भन्ने चाहिँ त्यो डर थियो भित्र, अब म के लिएर पढ्ने होला भन्ने त्यो हुन्थ्यो। अनि त्यो हुन्छ नि 2-3 हप्ता त म त्यही रुममै बसिरहेको थिएँ कि अप्लाई पनि नगर्ने कुनै कलेजमा के हुन्छ अप्लाई गरेर केही पनि हुँदैन, यत्तिकै रोएर बस्ने घरमा, त्यस्तो थियो।
पहिलो डर?
पहिलो डर हृदयभरिको पोस्टर रिलिज।
पहिलो कमाई?
4K, 4000।
के बाटो थियो?
एड।
एडबाट।
एडबाट।
बिछोड?
छैन।
इन्डस्ट्रीमा नि अलिकति एब्युज हुन्छ, यो खालको कुराहरू आउँछ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
मलाई त्यस्तो परेकै छैन।
हजुरले मुभी गर्दा जस्तो फिल भयो त?
नो। नै, मलाई चाहिँ भएन। म इन्डस्ट्रीमा नआउँदाखेरि पनि यस्तो कुराहरू सुनिन्थ्यो होइन, इन्डस्ट्री चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ, तर मलाई चाहिँ यही फिल्डमा इन्ट्रेस्ट भएर म आएको हो। अनि अहिले आइसकेपछि चाहिँ पछि पनि मलाई त्यस्तो म भेटेकै छैन कि त्यस्तो मान्छेहरू, मलाई सबैजनाले welcome गरिरहेको छ इन्डस्ट्रीमा, so I'm liking the environment. म त्यो विषयमा भन्नै सक्दिनँ।
ओके, अब अर्को एउटा क्वेसन, यो विवाहपछि नायिकाहरू लगभग अलिकति गुमनाम हुने जस्तो लाग्छ, के हिसाबले लिनुहुन्छ अलिकति हुन्छ नि?
हजुर। छैन त भएको गुमनाम।
कतिपय चाहिँ जुन हिसाबमा पहिला बिहेभन्दा अगाडि नायिकाहरू हाम्रो मोडलहरू रहनुहुन्थ्यो नि, बिहेपछि चाहिँ अलि हुँदैन, फिल गर्नुहुन्न थियो?
नै, अहिले जति चलेकोहरू most majority people are married, त्यस्तो त लाग्दै लाग्दैन मलाई।
हुँदैन होला त्यस्तो?
अब बिहे हुने बित्तिकै एउटा महिलाको करियरै सकिन्छ त, अनि हामी घरमा बसेर के गर्नु त होइन? This is my life, this is my profession भन्ने त्यो हुन्छ नि त। अब अफिसमा इफ म अफिसमा काम गरिरहेको भए बिहेपछि पनि काम गर्न मिल्थ्यो होइन, एक्टिङ फिल्डमा भएर चाहिँ त्यस्तो भन्नु चाहिँ मिल्दैन नि त।
ओके, हाम्रो सोको हामी अन्त्यतिर छौँ।
रमाइलो इन्टरभ्यू पछि चाहिँ विशेष गरी तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको हाम्रो एपिसोडको कुराकानी कस्तो लाग्यो कमेन्ट्समा भन्नुहोला र त्यसै गरी अर्को एपिसोडमा चाहिँ कुन सेलिब्रेटीसँगको कुराकानी हजुरहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।